विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म
फेरि पाँच दलीय गठबन्धन दोहोरिन सक्ने एमाले अध्यक्ष ओलीको संकेत। एमाले सिद्धाउन सबै लागि परेको आरोप।
नअल्मलिनुहोस्, नझुक्किनुहोस्।
वर्तमान सत्ता गठबन्धन भत्किने भन्दै ओलीले बताए यी पाँच कारण। आजको भिडियोमा सम्पूर्ण जानकारी। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि पाँच दलीय गठबन्धन दोहोरिन सक्ने संकेत गरेका छन्। मंगलबार पार्टी निकट अन्डा सबिउको 23औं महाधिवेशनको उद्घाटन गर्दै ओलीले अहिलेको एमाले माओवादी केन्द्रको गठबन्धन भत्किएर फेरि पाँच दलीय गठबन्धन बन्न सक्ने संकेत गरेका हुन्। ओलीले पाँच दलीय गठबन्धन फुटाएर नयाँ सरकार बनाउन सक्नु एमालेका लागि खुसीको कुरा भए पनि राजनीतिमा आउने उतार चढावले परिस्थिति फेरिन सक्ने बताएका छन्। अखिलको महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले भने, राजनीति सोझो रेखाबाट जाँदैन, उतार चढाव फेरि पनि आउन सक्छ। पाँच दलीय गठबन्धन टुटेकोमा कार्यकर्ताहरू काफी प्रसन्न भएको देखेको छु। गठबन्धन फुटाउनु सफलता हो, तर कथम कदाचित यो स्थिति फेरियो भने चुनाव अघि काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र जनमोर्चाको पाँच दलीय गठबन्धन थियो। फागुन 25 गते हुने राष्ट्रपति चुनावमा माओवादीले राष्ट्रिय सहमति हुनुपर्ने तर्क अघि सार्दै पूर्व सहमति अनुसार एमालेको उम्मेद्वारलाई सहयोग नगर्ने बताउन थालेको छ। सरकार गठनको बेला पुस 10 गते भएको भनिएको सहमति अनुसार आफूले राष्ट्रपति पाउनुपर्ने एमालेको अडान रहेको छ, तर त्यसमा माओवादी तयार देखिन्न। अहिलेकै गठबन्धनलाई टिकाएर जान ओली र माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड निरन्तर छलफलमा रहे पनि सहमति बन्ने अवस्था देखिएको छैन। त्यसैतर्फ संकेत गर्दै ओलीले एमाले फेरि प्रतिपक्षमा धकेलिन सक्ने समेत कार्यकर्ता माझ संकेत गरेका छन्। उनले संसदको बनोटकै कारण राजनीतिक अस्थिरता निम्तने जिकिर गरे। संसदको बनोट नै अस्थिरता निम्ताउने खालको छ, हामीसँग बहुमत छैन, हामी बहुमत भन्दा निकै तल छौं, ओलीले अगाडि भने। भित्रका बाहिरका अनेक शक्तिहरू यो देश बर्बाद पार्न क्रियाशील छन्। उनले नेपाललाई बैंक र आफ्नो पार्टीलाई पालेसँग तुलना गर्दै एमालेमाथि आक्रमण गरे मात्रै देश बिगार्न सकिने दावी गरे। ओलीले भने, कुनै डाँकाले बैंकमा डकौती गर्न पहिला पालेलाई आक्रमण गर्छ, त्यसमाथि प्रहार गर्न पहिला एमालेमाथि प्रहार हुन सक्छ। भइआएको छ, फेरि पनि हुन सक्दैन भन्न सकिँदैन। अनेक प्रकारका षड्यन्त्रहरू भइरहेका छन्। ओलीले एमाले लिएको समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा कहिल्यै कमजोर हुन नसक्ने दावी गरे। गलत शक्तिले एकछिन पराजित गरे पनि सधैँका लागि त्यसो गर्न सक्दैनन्, ओलीले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रष्ट वक्ता हुन्। उनी कतिसम्म सिपालु छन् भने विरोधीलाई सकेसम्मको प्रहार गर्ने र आफ्नै कित्तामा उभ्याउन सकेको कोसिस गर्ने रणनीति नै उनको हो। अघिल्लो दिनसम्म विरोध गरिरहेका ओलीले पुस 10 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो निवास बालकोटमा उपस्थिति गराउन सफल हुनुले नै प्रश्न पार्छ ओलीको बोली कति रणनीतिक हुन्छ भन्ने। ओली अहिले प्रचण्डप्रति नरम त छन् नै, तर सांकेतिक रूपमा भने चेतावनी दिन पनि पछि परेका छैनन्। अबको राजनीति सरल रेखामा अघि नबढ्नेसम्म व्याख्या गर्न ओलीले भ्याएका छन्। ओलीले पुस 10 गते भएको सहमति अनुसार एमाले नै राष्ट्रपति पाउनुपर्ने अडान राखेका छन्। प्रचण्ड ओलीको अडानका कारण गठबन्धनमा संकट पैदा भइरहेको छ। ओलीले समेत उक्त संकटबारे मंगलबार मुख खोलेका हुन्। राजनीति सरल रेखामा अघि नबढ्ने बताएका ओलीले फेरि पनि उतार चढाव आउने बताएका छन्। अहिलेको गठबन्धन पनि राजनैतिक उतार चढावकै परिणाम भएको स्वीकारेका ओलीले फेरि पनि त्यस्तै स्थिति बन्न सक्ने बताएका हुन्। पूर्व सहयात्री नेता माधव कुमार नेपालको नामै नलिएका ओलीले उनकै कारण एमाले अप्ठ्यारोमा परेको समेत भन्न भ्याएका छन्। चुनावमा एमाले कमब्याक भएको टिप्पणी ओलीको छ। प्रचण्ड नेपालले आफूलाई साधारण सदस्यबाट समेत हटाएको स्मरण ओलीले गरेका थिए। हामीलाई घेराबन्दीमा पारिएकै हो। वामपन्थी आन्दोलनलाई दुई तिहाईको स्थितिमा पुर्याएका थियौं, तर दुःखको कुरा जोगाउन सकिएन, भित्रैबाट प्रहार भयो, ओलीले भने। एमालेलाई त ध्वस्तै पारेका हुन्, उनीहरूले कब्जा नै गरेका हुन्। अध्यक्षलाई त साधारण सदस्यबाट समेत भविष्यमा सदस्य समेत हुन नसक्ने गरी पार्टीलाई हामीले फेरि उठाएका छौं। ओली प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसप्रति प्रचण्डले विश्वासको मत लिएको दिन पुस 26 गते नै सशंकित छन्। आज पनि ओलीले कांग्रेसले एमाले माथि जहिले पनि प्रहार गर्न खोजेको बताएका छन्। उनले कम्युनिस्टमाथि नै कांग्रेसले विभिन्न कालखण्डमा षड्यन्त्र गरेको आरोप समेत लगाए। ओलीले दिएको अर्को सन्देश हो, प्रतिनिधि सभाको निर्वाचनमा सेन्टिमेन्टले काम गर्यो, आफू नेतृत्वको सरकारलाई विद्रोहबाट ढाल्न खोजिएको आरोप ओलीले लगाए। उनले चुनावमा नयाँ दल र नेता आउनुमा त्यही सेन्टिमेन्टले काम गरेको बताएका छन्। यस्तै ओलीले एमालेमाथि फेरि प्रहार हुन सक्ने बताएका छन्। त्यसको असर अहिलेको सरकारको निरन्तरतामा पर्ने उनको भनाइ छ। संसदमा पनि कसैको बहुमत नभएकोले अस्थिरता उत्पन्न हुन सक्ने उनले बताएका छन्। ओलीले प्रज्ञा प्रतिष्ठानबाट राजनैतिक उतार चढाव आउन सक्ने बताएकै अघिल्लो दिन नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रूपन्देहीमा सत्ता गठबन्धन ढल्न लागेको दावी गरेका थिए। एमालेका उपाध्यक्ष युवराज गेवालीले पनि पुस 10 को सहमति पालना नभए सरकारको स्थायित्वबारे सोच्नुपर्ने बताएका छन्। पछिल्लो घटनाक्रम अनुसार वर्तमान सत्ता गठबन्धन धेरै समय टिक्न नसक्ने देखिएको छ। यद्यपि फागुन 25 गते राष्ट्रपतिको चुनाव हुँदैछ। उक्त चुनावसम्म गठबन्धन कायम रहने हो वा होइन भन्ने आशंका बढ्न थालेको छ।